Good evening, everyone. So today we are here for our weekly mentorship and pre-class session. Am I audible? Please respond. So today we have with us Dr. Dipen Lama, sir. Sir will be hosting us and briefing us about some mentorship points and key points, how to success the NMCLE exam. And sir will also guide on us about the topic of the week, acid-base disorder. Welcome, sir.
Thank you, Doctor Umang. Okay, सबैजनालाई चाहिँ नमस्ते। म चाहिँ डाक्टर दिपेन लामा। म चाहिँ अहिले एमडी गर्दैछु साइकेट्रीमा, Teaching Hospital, Institute of Medicine, Maharajgunj Medical क्याम्पसमा। र सिनेप्स एजुकेसनको as a founder, as a mentor तपाईँहरूलाई सबैलाई चाहिँ welcome भन्न चाहन्छु। र आज हामी इम्पोर्टेन्ट टपिकको बारेमा पनि डिस्कस गर्छौँ, मेन्टरसिप पनि गर्छौँ र topic of the week as well as हाम्रो हाई यिल्ड सिरिजमा चाहिँ सबैलाई चाहिँ welcome भन्न चाहन्छु। र Doctor Umang will be hosting this session है त। अब उसले चाहिँ अरू मेन्टर्सहरूलाई पनि बोलाएर इन्भाइट गरेर एभ्री विक हामीले चाहिँ गर्नेवाला छौँ, once a week at least, भयो भने ट्वाइस अ विक। र Doctor Umang, can you briefly tell about this series, what we are going to do?
Yes, sir. In this series, like we are going to provide the weekly mentorship about how to succeed in NMCLE exam, what are the key points, where to focus, and how the aspirant should prepare and enjoy this journey of NMCLE. And we will also be briefing about the high yield topics that are must asked in every exams. Like every week, there will be a mentor who will be briefing us about a very high yield topic of any subjects.
A thank you, Doctor Umang. र let's start है त आजको। र म सबैलाई चाहिँ के भन्छु भन्दाखेरि एनएमसिएलई इक्जाममा चाहिँ हामीले चाहिँ जुन चाहिँ हाई यिल्ड हुन्छ त्योमा चाहिँ अलिकति सिरियस भएर अलिक डिटेलमा र कन्सेप्सुअल बेसिसमा चाहिँ तपाईँहरूले पढ्नुपर्छ। र आजको चाहिँ हाई यिल्ड टपिकमा चाहिँ I will be discussing about acid base disorder. र एसिड बेस डिसअर्डरको चाहिँ मैले फुल भिडियो चाहिँ मैले पढाएको होइन सिनेप्स एजुकेसनमा धेरै अगाडि, लगभग वर्ष नै भइसक्यो होला, मैले चाहिँ एउटा लेक्चर लिएको थिएँ र त्यो लेक्चर पनि युट्युबमा एभाइलेबल छ। र त्यसको चाहिँ अहिले म ब्रिफली होइन, अब सबै कुरा त म गर्दिनँ, तर अब हाई यिल्ड भनेपछि अब एसिड बेस डिसअर्डरमा कुन चाहिँ चाहिन्छ, मेन हामीले कहाँ फोकस गर्नुपर्छ र क्वेसन्सहरू पनि हामी गरौँला है त। सो मेन्टरसिप पनि हामी गर्छौँ। सो कन्सेप्ट्स, एमसिक्यू, निमोनिक्सहरू हामीले चाहिँ यो हाई यिल्ड सिरिजमा चाहिँ every week we are going to do. र हाम्रो चाहिँ मेनली जेटको सेसनको लागि, यो जेटको सेसनको लागि टार्गेट हो र जेटको सेसनको लागि हाम्रो न्यू ब्याच लन्च भइसकेको छ र एडमिसन रनिङ छ। Still you can join us है त। If you are हुन्छ नि अब प्रिपेरिङ फर एनएमसिएलई र के गरौँ अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने you can join us. ढिलो नगरिकन let's go to our main topic. Hope screen clear छ सबैजनालाई है त। मेरो आवाज पनि क्लियर छ होला है? यदि छैन भने भनिदिनु होला। डक्टर उमङ्ग, ठिक छ होइन? स्क्रिनहरू आवाजहरू क्लियर छ है?
हजुर sir, clear sir.
Okay, thank you. So acid base disorder है, एसिड बेस डिसअर्डर भनेपछि के बुझ्नुहुन्छ त है त? Mainly will talk about the के छ त, acidosis, alkalosis, okay, metabolic disorder पनि भन्न मिल्छ, ओके, एसिड बेस डिसअर्डरलाई। र फर्स्ट अफ अल कन्सेप्ट चाहिँ के कुरा चाहिँ हामीलाई चाहिँ अब थाहा हुनुपर्छ भन्दाखेरि अब एसिडोसिस, अल्कालोसिस, ओके, र रेस्पिरेटरी, मेटाबोलिक त्यो कम्पोनेन्टहरू थाहा हुनुपर्छ। त्यसको लागि नर्मल भ्यालुजहरू पनि थाहा हुनुपर्छ पहिला सुरु त। ओके, नर्मल भ्यालुज लाइक पिएचको नर्मल भ्यालुज के हुन्छ, ओके, नर्मल भ्यालुजहरू थाहा हुनुपर्छ। र मैले चाहिँ एकदम ब्रिफमा एकदम कन्साइज गरेर चाहिँ म तपाईँहरूलाई कन्सेप्ट दिन्छु। ओके, डिटेलमा चाहिँ म जान्न। हेर्नुहोस्, पिएचको नर्मल भ्यालु सबैलाई थाहा छ होला होइन, कति हुन्छ सबैलाई थाहा छ होइन। सो रेन्जमा लिनुपर्छ 7.35 to 7.45। Okay, बिचको भ्यालु के भयो, 7.4 भयो होइन। ओके, 7.40 र 7.35 to 7.45 is the normal range हो कि होइन सबैजना? यस है, योमा त क्लियर होला। सो अर्को हामीलाई चाहिने normal values, we need to know about the PCOT, CO2 होइन, कार्बन डाइअक्साइडको। सो नर्मल भ्यालुज के हुन्छ त, यो थाहा हुनु पऱ्यो है। सो पिएचको भयो, सो पिसिओ टूको, अब पिसिओ टूको पनि सजिलै छ है। यो पिएचको 35 र 45 याद गर्दा हुन्छ। सो 35 to 45 के हुन्छ, यो चाहिँ मिलिमिटर अफ मर्करी हुन्छ होइन। सो एमएम अफ एचजी। तर भ्यालुज चाहिँ थाहा हुनु पऱ्यो है, भ्यालुज थाहा छैन भने अलिकति गडबड हुन्छ। अर्को बाइकार्बोनेट थाहा हुनुपर्छ हामीलाई। ओके, बाइकार्बोनेट, सो बाइकार्बोनेटको ओके कसैले चाहिँ 20देखि 28 भन्छ होइन, कसैले 22देखि 26 भन्छ अथवा 24 भन्छ होइन। अब मैले 22देखि 26 चाहिँ लिएँ है त। ओके, गोल्ड स्ट्यान्डर्ड बुकबाट लिएको हो। सो 22देखि 26 है चाहिँ milliequivalent per litre. Okay, so these are the normal values that we should remember. सबजनालाई clear छ, सबै एसपिरेन्ट्सहरूलाई, सबै डक्टर्सहरूलाई क्लियर छ होला। यो पिजीमा पनि सोध्छ है त। र तपाईँहरू एज अ डक्टर है, being a doctor you should know about के त, एबिजी है त, आर्टेरियल ब्लड ग्यास एनालाइसिस गर्दाखेरि यो चाहिन्छ नि त होइन। Even you should know the lactate है त, ल्याक्टेट पनि चाहिन्छ। सो एबिजी गर्दाखेरि चाहियो होइन। एबिजीमा हामीले के गर्छौँ, आर्टेरियल ब्लड लिन्छौँ होइन, भेनस ब्लड त लिँदैनौँ। सो आर्टेरियल ब्लड लिएर है त, मोस्ट कमनली रेडियल आर्टरीलाई हामीले रेडियल आर्टरीबाट चाहिँ हामीले ब्लड स्याम्पल लिन्छौँ, भएन भने फेमोरल आर्टरीबाट लिँदा हुन्छ। सो आर्टेरियल ब्लड ग्यास एनालाइसिसमा एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट रहेको छ, you all know. Okay, so normal भ्यालुजहरू पहिला त क्लियर भयो। ओके, कहिलेकाहीँ चाहिँ एनायन ग्यापको पनि नर्मल भ्यालुजहरू चाहिन्छ है त, anion gap. So you all know what is anion gap है त। अब एनायन ग्याप किन भन्दाखेरि तपाईँहरूको स्पेसली के को कम्पोनेन्टको लागि चाहिन्छ त, मेटाबोलिक एसिडोसिसको लागि चाहिन्छ। Okay, so you should know about normal anion gap. So अब एनायन ग्यापको नर्मल एनायन ग्याप भन्नको लागि अब युजली ओके रेन्ज गरौँ है त, कसैले 12 भन्छ, सो 8देखि 14 अथवा 8देखि 12 इक्विभ्यालेन्ट पर लिटर गरौँ है। सो नर्मल भ्यालुज, सो अब यसको फर्मुलाजहरू पनि चाहियो होइन। सो एनायन ग्यापलाई कसरी निकाल्ने त, so you should know about normal sodium होइन भ्यालुज है त। कसैले पोट्यासियम जोड्छ, कसैले जोड्दैन। यदि पोट्यासियम जोड होइन, पोट्यासियम दिएको छ क्वेसनमा भने जोड्नुपर्छ है। पोट्यासियमको भ्यालु दिएको छ भने जोड्नुपर्छ, यदि दिएको छैन भने नजोड्ने, यदि भ्यालु दिएको छ भने जोड्ने। ओके, अर्को चाहिँ हाम्रो नेगेटिभ होइन। अब एनायन ग्याप भनेको के हो त, Positive cation minus negative anion होइन। क्याटायन भनेको पोजिटिभ हो होइन, केमिस्ट्री त थाहा छ होला तपाईँलाई होइन। होइन, एनायन भनेको नेगेटिभ, अब नेगेटिभ चार्ज पार्टिकल के हुन्छ, क्लोराइड हुन्छ होइन, बाइकार्बोनेट पनि हुन्छ। Okay, so you all know about sodium होइन, पोट्यासियम है त, भ्यालुजहरू त थाहा होला तपाईँहरूलाई। ओके, पोट्यासियमको नर्मल भ्यालुजहरू पनि थाहा होला, क्लोराइडको पनि थाहा होला होइन, बाइकार्बोनेटको त मैले यता गरिहालेँ। ओके, सो यो इलेक्ट्रोलाइट्सहरूमा सोडियम पोट्यासियम एकदम इम्पोर्टेन्ट छ है। So you should know about also the electrolyte imbalance है त, त्यो चाहिँ छुट्टै हाम्रो च्याप्टर रहेको छ, त्यही भएर म डिटेलमा कुरा गर्दिनँ। इलेक्ट्रोलाइट इम्ब्यालेन्स जस्तो hyponatremia, hypernatremia, hypokalemia, hyperkalemia, hypocalcemia, hypercalcemia है, त्यो चाहिँ छुट्टै एउटा टपिक अफ the week हुनेछ। सो आजको टपिक अफ the mainly चाहिँ एसिड बेस डिस्टर्बेन्समा हामी कुरा गर्छौँ। ओके, अब हेर्नुहोस्, हामीलाई चाहिँ के के चारवटा चाहिँ हाम्रो कम्पोनेन्ट लगेको कम्पोनेन्टै छ भनौँ न है त। सो एसिडोसिसमा दुईवटा होइन, अल्कालोसिसमा दुईवटा। सो एसिडोसिस होइन, एसिडोसिसमा दुईवटा भयो, ओके, अल्कालोसिसमा दुईवटा भयो है। सो डायग्नोसिस यही त गर्नुपर्छ होइन। अब अल्कालोसिस र एसिडोसिस है त। सो एसिडोसिस के हुनसक्छ? Okay, it can be metabolic होइन, मेटाबोलिक एसिडोसिस है त, मेटाबोलिक अल्कालोसिस हुन सक्यो।
ओके, सो अल्कालोसिस, एसिडोसिस होइन। सो मेटाबोलिक भयो है त। अर्को रेस्पिरेटरी कम्पोनेन्ट हुन सक्यो, सो रेस्पिरेटरी एसिडोसिस है त। सो रेस्पिरेटरी के हुने भयो त? अल्कालोसिस हुने भयो, ठिक छ। हेर्नुहोस् त, चारवटा भयो नि होइन। यो चारवटा एकदम थाहा हुनुपर्छ है त हामीलाई चाहिँ डायग्नोसिस गर्नलाई यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है त। सो यो चाहिँ हाम्रो चारवटा चाहिँ थाहा हुनै पर्यो है सबैजनालाई। सो अब कसरी चाहिँ metabolic acidosis, respiratory acidosis, metabolic alkalosis, respiratory alkalosis diagnose गर्ने त? ओके, हेरेर, भ्यालुज हेरेर, एबिजीको स्याम्पल हेरेर है त। तपाईँहरूलाई एबिजीको स्याम्पल हेरेर कसरी डायग्नोसिस गर्ने त्यो हामी सिकौँ। ओके, प्र्याक्टिकल्ली पनि सिक्नुपर्छ है तपाईँहरूले चाहिँ। Being a medical doctor you should know. Okay, र कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ कम्पन्सेटरी है त र नन कम्पेन्सेटरी त्यो पनि चाहिन्छ है त। यसको पनि थोरै कुरा गरौँला, तर म त्यस्तो डिटेलमा चाहिँ जान्न है। सो एकदम त्यो चाहिँ अलिकति तपाईँहरू डिटेलमा हेर्न चाहनुहुन्छ भने ओके, मेरो पुरै कम्प्लिट भिडियो छ युट्युबमा, हाम्रो सिनेप्स एजुकेसन युट्युब च्यानलमा, त्योमा हेर्न सकिन्छ। ओके, सबै डक्टर्सहरू। र अब हेर्नुहोस् हाम्रो तिनवटा स्टेप है त। म तिनवटा स्टेप तपाईँहरूलाई सिकाउँछु है त, कसरी चाहिँ हामीले चाहिँ डायग्नोज गर्ने त। ओके, ल एसिड बेस डिसअर्डरलाई। सो फर्स्ट स्टेप भनेको जहिले पनि पिएच हेर्ने है। Okay doctors, first step, so three steps है त। तपाईँहरूलाई एसिड बेस डिसअर्डर डायग्नोज गर्नलाई थ्री स्टेप्स। फर्स्ट स्टेप भने सजिलो छ है, pH, look at the pH है। जहिले पनि पिएच हेर्ने, सुरुमा पिएच हेरेन भने समस्या हुन्छ है। सुरुमा हेर्ने भनेको पिएच हो। सो पिएचको भ्यालुज हेर्ने है त। पिएच के छ त? पिएच यदि 7.35 भन्दा कमी छ कि, ओके, अथवा पिएच चाहिँ 7.45 भन्दा बढी छ। ओके, भनेपछि अब हेर्नुहोस् पिएच 7.35 भन्दा कमी छ भने के भयो त? ओके, कमी भयो भने के भयो भन्नुहोस् त तपाईँहरूले, whether it's alkalosis or acidosis त यो के हुने भयो त भन्नुहोस् त? ओके, बोल्नुहोस् न कसैले है त, के हुने भयो? ओके, एसिडोसिस हुने भयो है। सो पिएच 7.35 भयो भने एसिडोसिस हुने भयो, 7.45 भन्दा बढी हो भने अल्कालोसिस हुने भयो है त। योमा क्लियर हुनु पर्यो। हेर्नुहोस्, पिएच हेरेर एसिडोसिस हो कि अल्कालोसिस यो त क्लियर हुनु पर्यो है त। पिएच कम छ भने त एसिडोसिस भयो नि त। ओके, कसैले तपाईँहरूलाई हेऱ्यो भ्यालु, पिएचको भ्यालु दिएको छ है त, तपाईँहरूलाई 6.5 दिएको छ भने यो चाहिँ एसिडोसिस हो भनेर भन्न सक्नु पर्यो सुरुमै, this is acidosis. Okay, ठिक छ। अथवा 7.25 छ भने this is acidosis है त। यदि तपाईँहरूलाई पिएच ओके 7.6 दिइरहेको छ, ओके 60 अथवा 7.6 होइन भने this is alkalosis भन्न सक्नु पर्यो। अब सर what about 7 point होइन 42 होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ है, फेरि 7.35 to 7.45 चाहिँ नर्मल हो, तर कहिलेकाहीँ चाहिँ हामीले बेस लाइन हेरेर 7.4 चाहिँ हामीले नर्मल भ्यालुजको होइन, हामीले रेन्जमा काउन्ट नगरेर एभरेज निकाल्यो भने 7.4 हुन्छ भने कहिलेकाहीँ 7.42लाई पनि अल्कालोसिसमा राख्न सकिन्छ है त, अथवा 7.39लाई पनि एसिडोसिसको पोर्सनमा राख्न सकिन्छ। भन्न खोजेको यदि है त कहिलेकाहीँ चाहिँ रेन्जमा नदिकन 7.4 चाहिँ यदि हामीले मानिलियौँ यो चाहिँ स्ट्यान्डर्ड हो है, पिएच नर्मल पिएचको 7.40 is a normal standard value, then sometime we can say that 7.39 is a acidotic condition or 7.41 or 42 is a alkalotic condition होइन, यो अल्कालोसिसतिर गयो भन्ने बुझिन्छ यसरी है। सो यो चाहिँ क्लियर। तर जेनरली 7.45 भन्दा माथि दिइरहेको हुन्छ अथवा 7.35 भन्दा कम दिइरहेको हुन्छ, क्लियर। अब पिएचले एसिडोसिस र अल्कालोसिस छुट्टियो है त। अब रेस्पिरेटरी हो कि होइन अब मेटाबोलिक हो भनेर छुट्याउनु पऱ्यो नि त। ओके, वेदर होइन है त रेस्पिरेटरी अर मेटाबोलिक होइन। अब एसिडोसिस त एसिडोसिस, रेस्पिरेटरी एसिडोसिस कि मेटाबोलिक एसिडोसिस त यो छुट्याउनु पर्छ। त्यो भनेको नम्बर सेकेन्ड स्टेपमा छुट्याउने। कसरी छुट्याउने? सजिलो नै छ। रेस्पिरेटरीको जहिले पनि रेस्पिरेटरीको लागि के हेर्ने? लुक एट के हेर्ने त? PCO2 हेर्ने। ओके, रेस्पिरेटरीको लागि कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड भनेको चाहिँ रेस्पिरेसन त्यो थाहा भइहाल्छ नि है। मेटाबोलिक भनेपछि मेटाबोलिकको लागि के हेर्ने? बाइकार्बोनेट हेर्ने। ओके, हेर्नुहोस्, याद गर्नु, रेस्पिरेटरीको लागि CO2 हेर्ने है त, मेटाबोलिकको लागि बाइकार्बोनेट हेर्ने। अब म्याच गर्छ कि गर्दैन त्यो हेर्नुपर्छ है। सो तपाईँलाई थाहा नै छ है त, बाइकार्बोनेट यदि, ओके, बाइकार्बोनेटको पनि याद गर्नुपर्छ। बाइकार्बोनेट चाहिँ यदि 22 भन्दा कम छ भने, ओके, लेस देन 22 छ भने यो के भयो त? एसिडोसिस भयो। ओके, ठिक छ। अथवा ग्रेटर देन 26 भयो भने अल्कालोसिस भयो, यो थाहा हुनुपर्छ है। ठिक छ। बाइकार्बोनेटको चाहिँ 22 भन्दा कम भयो भने एसिडोसिस, 26 भन्दा कम भयो, सरी बढी भयो भने अल्कालोसिस है। So greater than 26 alkalosis, less than 22 acidosis. So what about PCO2? यो पनि सजिलै छ, तर याद गर्नु के, जहिले पनि मेटाबोलिक र रेस्पिरेटरी उल्टो हुन्छ, बाइकार्बोनेट र PCO2 उल्टो हुन्छ है। भनेपछि के हुने भयो भन्दाखेरि यदि यसको भ्यालु चाहिँ होइन, यसको भ्यालु चाहिँ के छ, लेस देन 35 होइन, नर्मल भ्यालु त 35 to 45 हुन्छ कार्बन डाइअक्साइडको। यदि लेस देन 35 छ भने चाहिँ फेरि एसिडोसिस हुँदैन, यो चाहिँ अल्कालोसिस हुन्छ। ओके, अल्कालोसिस हुन्छ। ओके, यो याद गर्नुपर्छ, धेरैजना झुक्किन्छ। सो लेस देन 35, PCO2 को लेस देन 35 छ भने अल्कालोसिस भयो है, यसको ट्याक्क उल्टो हुन्छ है। ग्रेटर देन 45 छ भने एसिडोटिकतिर गयो है, एसिडोसिस। हेर्नुहोस् त ट्याक्क उल्टो भयो नि, PCO2 र बाइकार्बोनेट उल्टो भयो। किन? किन भन्दाखेरि कन्सेप्ट भनेको लङ्स है त, लङ्स एन्ड किडनी अलवेज है त, नोट डाउन है त, this is very important point. Lungs and kidneys, दुईटा लङ्स हुन्छ, दुईटा किडनिज हुन्छ, always act opposite to each other के है, एक्ट अपोजिट भनेपछि कम्पेन्सेसन। हेर्नुहोस् यो एकदम इम्पोर्टेन्ट छ, कम्पेन्सेसनमा पनि चाहिन्छ। भनेको यदि ठिक छ लङ्समा प्रब्लम छ भने किडनिजले कम्पन्सेट गर्छ, किडनिजमा प्रब्लम छ भने लङ्सले कम्पेन्सेट गर्छ, बुझ्नुभयो? यदि बाइकार्बोनेट भनेको यो मेटाबोलिक भनेको केतिर भयो त, किडनिजतिर भयो, ठिक छ। लङ्स भनेपछि CO2 होइन, यो त थाहा होला तपाईँलाई। सो किडनिज भनेको मेटाबोलिकतिर पर्यो, ओके, लङ्स भनेको यहाँतिर पर्यो भनेपछि है त यो CO2तिर पर्यो। लङ्स र किडनिज भनेको जहिले उल्टो है त, अपोजिट काम गर्छ। लङ्स बिग्रियो भने किडनीले कम्पेन्सेट गर्न खोज्छ, किडनी बिग्रियो भने लङ्सले कम्पेन्सेट गर्न खोज्छ। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो, यो इम्पोर्टेन्ट कन्सेप्ट है। मैले कन्सेप्ट पनि दिइरहेको छु तपाईँलाई, स्टेप पनि दिइरहेको छु है। सो 1 2 3 भयो। लास्टमा अब 3 स्टेप भन्दैछु। लास्टमा त अब हामी डायग्नोसिसको लागि पुग्नु पऱ्यो भने चाहिँ नम्बर 3 is the है त फिनिसिङ टच है, फिनिसिङ दिनु पऱ्यो नि त, फाइनली कन्क्लुजन दिनु पऱ्यो। So whether it's a respiratory acidosis or it's a respiratory alkalosis or it's a metabolic acidosis or metabolic alkalosis भनेपछि अब नम्बर 3 भनेको म्याच गर्ने है त। नम्बर 3 स्टेप भनेको है त, यहीँ तपाईँहरूलाई नम्बर 3 यहाँ बिचमै राखिदिन्छु म है, यहाँ राखिदिन्छु किनभने तपाईँहरूलाई यो हेरेर पनि सजिलो हुन्छ म्याच गर्नु है, म्याच है त, फाइनली होइन कन्क्लुजन गर्ने, म्याच गर्ने भनेको हेर्नुहोस् पिएच हेर्ने, पिएच यदि एसिडोसिसतिर छ भने कुन भ्यालु एसिडोसिसतिर गइरहेको त भनेर हेर्ने। यदि पी, म चारवटाकै एक्जाम्पल दिएर बुझाउँछु है त। यदि है त मेटाबोलिक चाहिँ एसिडोसिसतिर गइरहेछ भने पिएचसँग म्याच गर्यो नि त यो, भनेपछि मेटाबोलिक एसिडोसिस है, म्याच गर्ने हो, म्याच the following है त, यो गर्ने हो। जस्तो एक्जाम्पल म दिन्छु है त, नम्बर 3 भनेको कन्क्लुजन निकाल्ने हो है, म्याच गर्ने। सपोज है त एक्जाम्पल पिएच चाहिँ 7.15 दिएको छ, ठिक छ। PCO2 चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि मानिलिउँ है त 42 दिएको छ है त। बाइकार्बोनेट चाहिँ कति दिएको छ मानिलिउँ 16 दिएको छ है, है त हेर्नुहोस् है त। सो अब के बुझिन्छ त हेर्नुहोस् है। सो पहिला number 1 step look at the pH के रहेछ त भन्नुहोस्, तपाईँहरू सँगसँगै भन्दा पनि हुन्छ अथवा गर्दा पनि हुन्छ, सँगसँगै पेपरमा गर्दा पनि हुन्छ है त। सो के दिएको छ त हेर्नुहोस् है त, पिएच 7.15 भनेको लेस देन 7.4 अथवा 7.35 है, that means acidosis है त, सजिलो छ एसिडोसिस। PCO2 के छ त अब, एसिडोसिस हो कि अल्कालोसिस हो है त, यो भन्न सकिएन होइन, किनभने नर्मलतिर गइरहेछ होइन, नर्मल भ्यालुजतिर गइरहेछ। ओके, सो बाइकार्बोनेट चाहिँ के हो त, लेस देन 22तिर छ, सो एसिडोसिसतिर गइरहेछ है त। भनेको म्याच गर्नुहोस्, पिएच केसँग म्याच गर्यो? बाइकार्बोनेटसँग। बाइकार्बोनेट भनेको के हो? मेटाबोलिक हो। हाम्रो डायग्नोसिस के भयो त? मेटाबोलिक एसिडोसिस भयो है त। बुझ्नुभयो? यो सिम्पलै कुरा हो। म्याच गर्नुभयो, लास्टमा यो कन्क्लुजन म्याच गर्ने है। कन्क्लुजन निकाल्यो, मेटाबोलिक एसिडोसिस रहेछ। अब कम्पेन्सेसन हो कि होइन, अब कम्पेन्सेसन हो कि डिकम्पेन्सेसन अथवा नन कम्पेन्सेटरी हो भनेर चाहिँ फर्दर है त अरू कुराहरू गर्नुपर्छ है त, जुन चाहिँ म पछि भन्नु होला तपाईँहरूलाई है त, कम्पन्सेसन पनि कसरी निकाल्न सकिन्छ भनेर है त। ओके, अब मेटाबोलिक एसिडोसिसको पनि नर्मल एनाइन ग्याप हो कि है त हाई एनाइन ग्याप हो, त्यो निकाल्नु पर्यो है। एनाइन ग्याप किनभने फरक छ नि त, नर्मल एनाइन ग्याप को कजेसहरू होइन, जस्तो कि के हुनसक्छ त नर्मल एनाइन कजेसको रेनल ट्युबुलर एसिडोसिस हुनसक्छ है त, अथवा के हुनसक्छ डाइरिया हुनसक्छ। अब हाई एनाइन ग्यापको चाहिँ के हुनसक्छ? डायबिटिक किटो एसिडोसिस हुनसक्छ होइन। तपाईँहरूलाई एक्जाम्पल नै छ नि त होइन, अब मतलब निमोनिक्स नै छ नि त, मड पाइल्स, हाई एनाइन ग्यापमा मड पाइल्स भन्ने निमोनिक्स छ है, त्यो गर्ने। अर्को कन्फ्युजनको एक्जाम्पल गरौँ है। मानिलियो पिएचको है त 7 पोइन्ट मानिलियो 62 छ है। पिसिओ2 ओके मानिलियो कति छ? 25 छ है। सो बाइकार्बोनेट कति छ मानिलियो? ओके 24 छ है त। भनेपछि यो हेर्नुहोस् त के भयो त, 7.62 भनेको के भयो? अल्कालोसिस भयो है त। अब पिसिओ2 केमा छ त? 35 भन्दा कम छ है त। सो अल्कालोसिसतिर पर्यो है त। बाइकार्बोनेट नर्मलतिर गयो होइन, मतलब नर्मलतिर गइरहेछ भने म्याच गर्नुहोस्। यो म्याच गर्यो CO2 respiratory भनेपछि के भयो डायग्नोसिस? रेस्पिरेटरी अल्कालोसिस है त। सजिलो छ है त, अल्कालोसिस है त, ठिक छ। सो रेस्पिरेटरी अल्कालोसिस हेर्नु त कति सजिलो छ है त। यसरी चाहिँ तपाईँहरूले फाइनली नम्बर 3 स्टेप भनेको कन्क्लुजन गर्ने, कसरी म्याच गर्ने के, कुन चाहिँ मिलिरहेछ पिएचसँग, कुन मिलिरहेछ त होइन, एस होइन कुन मिलिरहेछ हेर्नु पऱ्यो कि पिएचसँग कुन मिलिरहेछ त, कुन कम्पोनेन्ट मिलिरहेछ। सजिलो छ, यो चाहिँ निकाले सजिलो भयो होइन। तपाईँहरू आफै आफै प्र्याक्टिस गर्नु है त। सपोज पिएच मानिलियो 7.12 दिएको छ है त। ओके, पिसिओ2 मानिलियो 75 दिएको छ है त। बाइकार्बोनेट मानिलियो कति दिएको छ? 25 दिएको छ है। ल के हुने भयो एन्सर निकाल्नुहोस् त, यो के भयो त, यसको एन्सर भन्नुहोस् त के हुने भयो है त, के हुने भयो है त। तपाईँले निकाल्नु भयो, सबैले च्याटमा मेन्सन गर्दा हुन्छ है, च्याटमा मेन्सन गर्दा हुन्छ, सजिलो छ है सबैले है त। च्याटमा मेन्सन गर्नुहोस् अथवा ओके तपाईँहरू लाइभमा पनि हुनुहुन्छ भने च्याटमा मेन्सन गर्नुहोस्। सो पिएच हेर्नुहोस्, पिएच के छ? एसिडोसिसतिर गइरहेछ है। ओके, पिसिओ2 को भ्यालु केमा गइरहेछ? एसिडोसिसमा गइरहेछ। सो दुईटा म्याच गरियो है त। सो रेस्पिरेटरी एसिडोसिस भयो। ओके ठिक छ। अब कजेसहरू टन्नै हुन्छ है, है त। अब कजेसहरू त टन्नै हुन्छ। अब causes of respiratory acidosis, causes of respiratory alkalosis है, causes of metabolic acidosis alkalosis होइन। अब मेटाबोलिक अल्कालोसिसको पनि एक्जाम्पल दियो भने के भने अल्कालोसिस भनेपछि पिएचलाई बढाइदिउँ होइन, 7.52 गरिदिउँ। अब मानिलियो एक्जाम्पल पिसिओ2लाई ओके 40तिर गरिदिउँ होइन। अब बाइकार्बोनेटलाई बढाउने हो होइन, बाइकार्बोनेटलाई अल्कालोसिस भनेपछि बढाउनु पर्यो है त। अब बढाउनलाई के गर्नु पर्यो, अब कति 26 भन्दा माथि 32 राखिदिउँ भने चाहिँ यो मेटाबोलिक अल्कालोसिस म्याच गरियो नि होइन, अल्कालोसिस यो भयो मेटाबोलिक अल्कालोसिस। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस चाहिन्छ है, र कन्सेप्ट इजी छ। तिनवटा कन्सेप्ट 1 2 3 स्टेपमा गर्ने हो, सजिलो छ है, ठिक छ। नर्मल भ्यालुज याद गर्नु पर्यो र डायग्नोसिस गर्नु पर्यो है त। अर्को भनेको कम्पेन्सेटरी र नन कम्पेन्सेटरी, यो चाहिँ अलिकति हाई लेभलको है। अब कम्पेन्सेटरी र नन कम्पेन्सेटरी गर्नलाई प्राइमरी डिसअर्डर त हामीले अब हेर्नुहोस्, यो चारवटा त प्राइमरी डिसअर्डर डायग्नोसिस गर्न सक्यो हामीले। Okay, primary acid base disorder यो चारवटा हो, यो चारवटालाई डायग्नोस गर्न सक्यो हामीले, सिक्यौँ है। अब के त भन्दाखेरि अब कम्पेन्सेटरी र नन कम्पेन्सेटरीतिर जानु पर्यो है त। कम्पेन्सेसन भइरहेछ कि छैन? सो प्राइमरी डिसअर्डरमा चाहिँ कम्पेन्सेसन, सेकेन्डरी कम्पन्सेसन भएको छ कि छैन त? ओके, यो थाहा हुनु पर्यो। कम्पेन्सेटरी रेस्पोन्स छ कि छैन शरीरले। हेर्नुहोस्, अघि के भनेको थिएँ, किडनी बिग्रियो भने लङ्सले कम्पेन्सेसन गर्छ, लङ्स बिग्रियो भने किडनीले कम्पेन्सेसन गर्छ। ओके, एसिड बेसमा दुईवटा इम्पोर्टेन्ट अर्ग्यान भनेको के हो? लङ्स र किडनी हो है। क्लियर हुनु पर्यो, लङ्स र किडनीले काम गर्ने हो। यदि एसिड बेसको प्रब्लम भयो, डिसब्यालेन्स भयो, ओके, अथवा इम्ब्यालेन्स भयो। सो we have the चारवटा कन्डिसन होइन। सो 1 2 3 4 लेखौँ होइन, चारवटा के के हो? सो मेटाबोलिक एसिडोसिस एकदम इम्पोर्टेन्ट छ, त्यही भएर मैले अगाडि नै मेटाबोलिक एसिडोसिस लेखेँ। चारवटा मध्ये सर कुन इम्पोर्टेन्ट छ भनेर सोध्नुभयो भने यही हो, मेटाबोलिक एसिडोसिस इम्पोर्टेन्ट छ सबभन्दा धेरै चाहिँ है त। यसकै बारेमा बढी क्वेसन सोध्छ। ओके, तर अरूहरूको पनि जान्नु चाहिँ पऱ्यो है। सो मेटाबोलिक एसिडोसिस भएपछि मेटाबोलिक अल्कालोसिस भयो है। मेटाबोलिक सकिएपछि के भयो त? रेस्पिरेटरी आयो, Respiratory acidosis, respiratory alkalosis. Okay doctors, so look है त, प्राइमरी डिसअर्डर त हामीले डायग्नोज गऱ्यौँ अघि है, तिनवटा मेथड लाएर 1 2 3 स्टेप गरेर। Okay, 1 look at the pH, okay, 2 whether it's a respiratory component or metabolic component है, 3 म्याच the following भनेको पिएचसँग कुनले म्याच गर्छ त्यही हो डायग्नोसिस होइन। अब हेर्नु, कम्पेन्सेसनको लागि के गर्ने त, फर्मुला हुन्छ है। सो मेटाबोलिक एसिडोसिसको कम्पेन्सेसन भएको छ कि छैन त? यो प्राइमरी कुनै पेसेन्टलाई मेटाबोलिक एसिडोसिस भएको छ, suppose Mister X has a metabolic acidosis, so whether his body होइन, okay, is compensating or not, whether it's होइन his lungs are compensating or not होइन। मेटाबोलिक भयो भने त लङ्सले कम्पेन्सेसन गर्ने, सो लङ्स भने चाहिँ पिसिओ2, सो पिसिओ2को भ्यालु चेक गर्नुपर्छ हामीले, त्यो चाहिँ हामीले फर्मुला लाउनुपर्छ, Winter formula. So Winter formula भनेको 1.5लाई बाइकार्बोनेट, यो घोक्नुपर्छ है, घोक्ने कुरा घोक्नु पर्यो, याद गर्नुपर्ने कुरा याद गर्नुपर्छ, कन्सेप्ट हुनुपर्छ है। कुनै कुरा घोक्ने हुन्छ, कुनै कन्सेप्ट हुन्छ है। So plus okay 8 plus minus 2 भन्छ है, ठिक छ। Okay, so this is a Winter's formula. Okay, this is a Winter's formula. यो के हो? विन्टर्स फर्मुला है, विन्टर्स फर्मुला लाउनु पर्छ। ओके, यो याद गर्नुहोस् है, पिसिओ2 लेख्नु। हेर्नुहोस्, अब मेटाबोलिक अल्कालोसिस छ भने अगेन लङ्सले कम्पेन्सेसन गर्छ, सो पिसिओ2कै हेर्ने हो। ओके, हो होइन होइन है। सो हेर्नुहोस्, योमा चाहिँ के फरक हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, यदि मेटाबोलिक अल्कालोसिस छ भने पिसिओ2कै विन्टर्स फर्मुला लाएर भयो त भएन नि। यो फर्मुला हेर्नुहोस्, एसिडोसिसमा पो यो फर्मुला लाउने त है। अब अल्कालोसिसमा यही फर्मुला लाएर हुन्छ त पिसिओ2को? हुँदैन है। सो के फर्मुला लाउनु पऱ्यो भने पिसिओ2 त अब हेर्नुहोस्, मेटाबोलिक एसिडोसिसमा पिसिओ2 को यो फर्मुला लाउनु पर्यो है त, कम्पेन्सेसन भएको छ कि छैन है त। अब तर मेटाबोलिक अल्कालोसिस छ भने अर्कै हुन्छ, कतिले बढ्छ भन्ने हुन्छ है। सो पिसिओ2 चाहिँ कतिले बढेको छ भनेर हेर्नुपर्छ है त। सो 0.6 mm of Hg है त पर, ओके, पर के हो 1 milli equivalent per litre okay of bicarbonate है, ठिक छ, अफ बाइकार्बोनेट। सो हेर्नुहोस्, अब मेटाबोलिक अल्कालोसिसमा के हुन्छ त? मेटाबोलिक अल्कालोसिसमा बाइकार्बोनेट इन्क्रिज भइरहेको हुन्छ। ओके, अल्कालोसिसमा त बाइकार्बोनेट इन्क्रिज भइरहेको हुन्छ है त। सो 1 मिली इक्विभ्यालेन्ट पर है रेज बाइकार्बोनेट भइरहेछ भने पिसिओ2 चाहिँ, ओके, पिसिओ2 चाहिँ हाम्रो के भइरहेको हुन्छ भनेर 0.65 mm of एचजीले चेन्ज भइरहेको हुनुपर्छ है त। ओके, भनेको चेन्ज भनेको इन्क्रिज हुनुपर्छ है त। यो चाहिँ इन्क्रिज हेर्नुहोस् है त, यो चाहिँ इन्क्रिज भइरहेको हुनुपर्छ। अब यो त हेर्नुहोस् है, एसिडोसिस भनेपछि पिसिओ2 त है त के हुनु पर्यो? घट्नु पर्यो है, घट्नु पर्यो। सो उल्टो हुन्छ। तपाईँले के बुझ्नु पर्यो? मेटाबोलिक एसिडोसिस प्राइमरी डिसअर्डर हो भने कम्पेन्सेसनमा चाहिँ रेस्पिरेटरी अल्कालोसिस हुन्छ। भनेको कम्पेन्सेसनमा के हुन्छ त? रेस्पिरेटरी अल्कालोसिस हुनु पर्यो। Okay, so this is compensation है त। मेटाबोलिक एसिडोसिस भइरहेछ भने शरीरले कसरी कम्पेन्सेट गर्छ? रेस्पिरेटरी अल्कालोसिस भएर कम्पेन्सेट गर्छ। मेटाबोलिक अल्कालोसिस भयो भने के हुन्छ? रेस्पिरेटरी एसिडोसिस भएर कम्पेन्सेसन गर्छ। ओके, सो पिसिओ2 बढाउनु पर्यो नि त शरीरले। एसिडोसिस भने त शरीरले बढाउनु पर्यो पिसिओ2। ओके, अल्कालोसिस भने त पिसिओ2 घटाउनु पर्यो शरीरले हो। सो यसरी है त। सो कम्पेन्सेसन गर्छ। सो अब रेस्पिरेटरीको त रेस्पिरेटरीको के छ त? अब मेटाबोलिक कम्पेन्सेसन हुन्छ। अब मेटाबोलिक रेस्पिरेटरी एसिडोसिसको के हुन्छ त? मेटाबोलिक अल्कालोसिस हुन्छ कम्पेन्सेसन। ओके, सो रेस्पिरेटरी अल्कालोसिसको मेटाबोलिक एसिडोसिस हुन्छ। ओके, सो यसको पनि कम्पेन्सेसन निकाल्ने टेक्निक भनेको चाहिँ अब के हुन्छ, यसको चाहिँ अब घोक्नै पर्छ है त। यदि कति हामीले चाहिँ अब मेटाबोलिक भनेपछि बाइकार्बोनेट है, बाइकार्बोनेट चाहिँ कतिले हेर्नुहोस्, अल्कालोसिस भने कतिले रेज भयो भनेर हेर्ने है। So 1 milliequivalent per liter bicarbonate increase चाहिँ ट्याक्क 10 mm of Hg अब मर्करी होइन, 10 mm of Hg यो चाहिँ घोक्नै पर्छ है, अफ CO2 PCO2 होइन। एसिडोसिसमा के हुन्छ? PCO2 बढ्छ। ओके, 10ले बढिरहेको छ भने एकले बाइकार्बोनेट बढ्नु पर्यो कम्पेन्सेसन हुनको लागि चाहिँ। ओके, अथवा है त यदि क्रोनिक छ भने, यो त एक्युट कन्डिसन हो। ओके, क्रोनिक छ भने 4 है त, क्रोनिकमा चाहिँ 4ले गर्नुपर्छ है त। यो अलिकति कन्फ्युज हुनसक्छ, अथवा 3.5 भन्छ स्ट्यान्डर्ड चाहिँ। ओके, कसैलाई 4 पनि गर्दा हुन्छ। ओके, 3.5 अथवा 4 है milliequivalent per liter. Okay, same है है त। क्रोनिकमा चाहिँ 3.5 to 4 है, ठिक छ। अल्कालोसिसको पनि अब रेस्पिरेटरी अल्कालोसिसको पनि कम्पेन्सेसन अब के हुने भयो त? मेटाबोलिक एसिडोसिस हुने भयो। अब रेस्पिरेटरी अल्कालोसिस पनि एक्युट हो कि क्रोनिक हो, त्यो चाहिँ छुट्याउनु पर्छ है। अब एक्युटको लागि क्रोनिकको लागि के छ है त? योमा चाहिँ डबल है, 2 छ, 1को 2 हुन्छ है त, क्रोनिकमा चाहिँ 5 हुन्छ है। सो कतिले ओके चेन्ज भयो बाइकार्बोनेट त्यो हेर्नु पर्यो है। सो कतिले चेन्ज भयो, सो पर 10 है, सबै पर 10 है त, 10 mm of Hg PCO2 हेर्नुहोस् होइन। अल्कालोसिसमा त के हुन्छ? डिक्रिज हो है त। अल्कालोसिसमा त PCO2 त रेस्पिरेटरी अल्कालोसिसमा त डिक्रिज हो। ओके, डिक्रिज हुनु पऱ्यो नि त होइन। योमा त अल्कालोसिसमा PCO2 के हुनु पऱ्यो? डिक्रिज हुनु पऱ्यो। रेस्पिरेटरी अल्कालोसिसमा, रेस्पिरेटरी एसिडोसिसमा इन्क्रिज हुनु पऱ्यो। ओके, अब बाइकार्बोनेट कम्पेन्सेसनको लागि बाइकार्बोनेट हेर्नु पर्यो है त। यता बाइकार्बोनेट बढेको हेर्नु पर्यो है त, बढेको, यता घटेको हेर्नु पर्यो। ओके, ठिक छ। मेटाबोलिक एसिडोसिस भनेको त घटेको त हो नि होइन। सो कम्पेन्सेसन ट्याक्क उल्टो हेर्नुहोस् त, मेटाबोलिक रेस्पिरेटरी उल्टो भयो, एसिडोसिस अल्कालोसिस उल्टो, ट्याक्क उल्टो, कम्पेन्सेसन ट्याक्क अपोजिट टु इच अदर हुन्छ क्या है त, उल्टो हेर्नु पर्यो। सो अब यसको कम्पेन्सेसनको एक्जाम्पल चाहिँ तपाईँलाई सो मानिलिउँ होइन। अब सो हामी गर्छौँ होइन, एउटा एक दुईवटा क्वेसन पनि गर्छौँ। मानिलिउँ ओके पिएच है त, पिएच कति छ? 7 पोइन्ट मानिलिउँ अब 10 छ है त। PCO2 okay मानिलिउँ we have कति त, ओके 60तिर है तिर गरिदिउँ होइन। र के छ बाइकार्बोनेट है, यस्तो चाहिँ तपाईँलाई झुक्याउँछ नि त। बाइकार्बोनेट चाहिँ कति छ मानिलिउँ ओके 17 छ होइन, अथवा सजिलै 15 गरिदिउँ होइन, ल 15 गरिदिउँ भनेपछि हेर्नुहोस् अब यो के हो, डायग्नोसिस के हो, पहिला प्राइमरी डायग्नोसिस के हो, प्राइमरी डिसअर्डर के हो होइन, यो तपाईँलाई भ्यालुज दियो होइन, यति भ्यालुज दियो। अब भन्नुहोस् होइन प्राइमरी डायग्नोसिस के भयो त, अब प्राइमरी डिसअर्डर के भयो त, पहिला प्राइमरी डिसअर्डर हेर्ने। सो स्टेप नम्बर 1 भनेको जहिले पनि प्राइमरी डिसअर्डर के हो छुट्याउने, त्यसपछि कम्पेन्सेसन भएको छ कि छैन, ओके कम्पेन्सेसन छ कि छैन छुट्याउने हो है। हेर्नुहोस् फेरि त्यसपछि फाइनल भर्डिक्ट दिने, ओके फाइनल भर्डिक्ट दिने, ओके ठिक छ। अब प्राइमरी डिसअर्डरको लागि त्यही 3 स्टेप्स प्रोसिडर गर्नु पर्यो, 3 स्टेप्स है, जुन चाहिँ मैले सिकाएको छ 3 स्टेप्स गर्नु पर्यो यही होइन, 1 2 3 है त, मिस्टेक गर्नु होइन, त्यही बेसिक कन्सेप्टमै जाने 3 स्टेप। पिएच के छ 7.10 भनेको एसिडोसिस भयो, बाइकार्बोनेट है त लेस देन 22 छ, ओके लेस देन 22 छ भन्यो भने के भयो त अब यो, ओके अब PCO2 60 छ होइन। मानिलियो यो क्वेसनलाई चाहिँ अलिकति PCO2 चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ ओके 60 होइन है, यसलाई चाहिँ मैले मिस्टेक गरेको छु, यसलाई 20 गरिदिउँ होइन, 20 गरिदिउँ, फेरि अलिकति भ्यालुज त उस्तै आयो है त, मतलब अलि मिलेन है त, यसलाई 20 गरौँ है त। सो पिसिओ2लाई 20 गरौँ भने चाहिँ बाइकार्बोनेट चाहिँ केमा छ त है त, के पोर्सनमा छ त? यो एसिडोसिसतिर छ। ओके, पिसिओ2 अब है त, यो त के भयो त होइन, मिलेन नि त होइन। सो यो म्याच the फलोइङमा मिलेन भनेपछि यो त मेटाबोलिक एसिडोसिसको क्वेसन भयो होइन, मेटाबोलिक। सो प्राइमेरी डिसअर्डर के भयो त? मेटाबोलिक एसिडोसिस भयो, मेटाबोलिक एसिडोसिस। अब पिसिओ2 क्यालकुलेट गर्नु पर्यो है त। सो विन्टर्स फर्मुला लाएर क्यालकुलेट गर्नु पर्यो। ओके, सो अब हाम्रो पिसिओ2 चाहिँ ओके कम्पेन्सेसन भएको छ कि छैन त? 1.5 इन्टु बाइकार्बोनेट 15 गरौँ प्लस 8 प्लस माइनस 2 गरौँ भनेपछि कति भयो त? 15। ओके, कति छ त होइन, 15 मानिलियो, यो कति भयो त है त? 15 22.5 भयो होइन लगभग है, 22.5 भयो प्लस 8 प्लस माइनस 2 है त। भनेपछि कति भयो? 30, 30.30 भयो, 30 नै मानौँ है त, 30.5 plus minus 2। So 30.5 plus minus 2 भनेपछि ओके कति हुने भयो त? कि त 20 है, 28। सो 30.5को सो मानिलियो 30 नै हो भनेर, 28 to 30, 27.5 to, ल मानिलियो रेन्जमै गरौँ, 27.5 to 32.5सम्म चाहिँ भ्यालु है त, योभन्दा ओके डिक्रिज छ होइन, यो रेन्जभन्दा डिक्रिज छ अथवा भने त के भयो त होइन? ओके, ट्याक्क यो रेन्जभित्रै पऱ्यो भने त नर्मल कम्पन्सेसन, एकदम राम्रो कम्पन्सेसन भएको छ होइन, बुझ्नु पर्यो कि राम्रो कम्पन्सेसन भएको छ है त। तर यो त धेरै घट्यो नि त भनेपछि धेरै कम्पन्सेसन भएको रहेछ भन्ने बुझ्यो। ओके, धेरै कम्पन्सेसन भएको पनि राम्रो होइन फेरि है, धेरै कम्पन्सेसन भयो भने नि फेरि सेकेन्डरी डिसअर्डर हुनसक्छ। ओके, सो सेकेन्डरी अल्कालोसिस भएको हुनसक्छ। सो यो त 20मा छ होइन, यो 20मा छ भने त कम्पेन्सेसन त भइसक्यो, कम्पेन्सेसन भएर पनि होइन रेस्पिरेटरी अल्कालोसिसतिर पनि गइसक्यो होइन, यो के अरे धेरै सरी के अरे कम्पन्सेसन धेरै नै भएको छ भनेर बुझ्नु पऱ्यो है त। सो कम्पेन्सेटरी मेकानिजम भइसक्यो भन्नु बुझिन्छ है यो धेरै नै। सो एक्ज्याक्टली यो होइन, यो चाहिँ सपोज तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ पिएच चाहिँ ओके नर्मल भ्यालुमै दिइदिन्छ होइन, त्यो पनि झुकिदिन्छ जस्तो है त। मैले एक्ज्याक्ट अब यो गर्दाखेरि क्वेसन त एक्ज्याक्ट तपाईँहरूलाई होइन भन्न सकिनँ, त्यही पनि योबाट चाहिँ तपाईँहरूलाई क्लियर हुन्छ है त। सो अर्को क्वेसनबाट चाहिँ क्लियर होला, मैले ल्याएको छु कि छैन है कम्पेन्सेसनको है त। सो यो क्वेसन यस्तो क्वेसन चाहिँ सोध्न सक्छ है, मैले यस सिमिलर गर्न लाएको थिएँ होइन, अलिकति भ्यालुजहरू मिसप्लेस भयो होला होइन। सपोज अब त्यो भएपछि तपाईँले कम्पेन्सेसन निकाल्नलाई चाहिँ यो क्वेसन चाहिँ बेस्ट हुन्छ है त। ओके, सो यो क्वेसन्स गर्नुभन्दा अगाडि चाहिँ सिम्पल क्वेसन गरौँ हामी होइन, एक दुईवटा एमसिक्यूहरू गरौँ है त। सो तपाईँहरू एमसिक्यू प्र्याक्टिस गर्नु है त। सो जति भयो सकिन्छ एमसिक्यू प्र्याक्टिस गर्नुपर्छ है, ठिक छ। ल, कम्पेन्सेसन कम्पेन्सेटरी हो कि नन कम्पेन्सेटरी हो है त, त्यो चाहिँ हामीले गर्नु सक्नुपर्छ है त। ओके, पहिला चाहिँ ओके डायग्नोसिस चाहिँ सिम्पल यस्तो डायग्नोसिस क्वेसनहरू सोधिरहेको हुन्छ है। यो तपाईँले अब हेर्नुहोस् होइन, एबिजी सोच के छ, लो पिएच छ है त, CO2 high छ, बाइकार्बोनेट नर्मल छ, सजिलै क्वेसन भयो। पिएच लो भयो भने के भयो त, एसिडोसिसतिर गयो होइन, कति सजिलो छ है हेर्नुहोस्। ओके, पिसिओ2 हाई छ रे, हाई भनेको के त, एसिडोसिसतिरै गयो होइन, मिल्यो, कति सजिलो छ त। अब बाइकार्बोनेट त नर्मलै छ, रेस्पिरेटरी एसिडोसिस। ओके, कति सजिलो क्वेसन है, रेस्पिरेटरी एसिडोसिस है, सबको मिल्यो है त, सजिलो क्वेसन है, ठिक छ, रेस्पिरेटरी एसिडोसिस क्लियर। ल नेक्स्ट क्वेसन पनि गरौँ है त। पिएच कति दिएछ, 7.53। अब यो एसिडोटिक हो कि अल्कालोटिक हो त? यो अल्कालोसिसतिर गयो है त, सिधै एसिडोसिसको त गोली मार्दै हुन्छ है, अल्कालोसिस हुने भयो, एन्सर अल्कालोसिस। अब कुन अल्कालोसिस हो त, मेटाबोलिक हो कि रेस्पिरेटरी हो, छुट्याउनु पर्यो। त्यसको लागि चाहिँ है दुईटा कम्पोनेन्ट हेर्ने, मेटाबोलिकको लागि बाइकार्बोनेट हेर्ने, रेस्पिरेटरीको लागि पिसिओ2 हेर्ने होइन। अब हेर्नुहोस्, बाइकार्बोनेट त अब रेस्पिरेटरी हो कम्पोनेन्ट होइन, यो त मेटाबोलिक कम्पोनेन्ट हो, यो मेटाबोलिक कम्पोनेन्ट। अब यो के छ त, यो एसिडोसिसतिर गइरहेको छ कि अल्कालोसिसतिर गइरहेको छ? यो त नर्मलतिरै छ। पिसिओ2 के छ त, यो रेस्पिरेटरी कम्पोनेन्ट हो। एसिडोसिसतिर गइरहेछ कि अल्कालोसिस? PCO2 घटिरहेछ होइन, लेस छ भने यो त अल्कालोसिस हो, मिल्यो होइन, अल्कालोसिस हो भने चाहिँ केसँग मिल्यो त? रेस्पिरेटरीसँग मिल्यो होइन, रेस्पिरेटरी यो अल्कालोसिस भयो भने चाहिँ रेस्पिरेटरी अल्कालोसिस है त, मेटाबोलिक भएन है, रेस्पिरेटरी अल्कालोसिस, ठिक छ। अब कम्पेन्सेसनको पनि एउटा क्वेसन गरौँ है, सेलिसाइलिक एसिड पोइजनिङ। अब सेलिसाइलिक एसिड पोइजनिङ भन्न साथै मेटाबोलिक एसिडोसिसतिर जानु पर्यो होइन, यो त नगरिकन पनि थाहा भयो कि यो मेटाबोलिक एसिडोसिस हो, किनभने सेलिसाइलिक एसिड पोइजनिङमा मेटाबोलिक एसिडोसिस हुन्छ है त। तर पनि गरिहाल्नु न, मेटाबोलिक एसिडोसिस हो कि होइन त हेरौँ। सो pH 7.12 छ, एसिडोसिस हो, मिल्यो होइन, एसिडोसिस, ठिक छ। अल्कालोसिसको त अप्सन नै छैन। सो अरू के छ त? PCO2 18 छ है, बाइकार्बोनेट 12 छ, 12 छ भने एसिडोसिसतिर गयो है। PCO2 त 18 छ, यो त अल्कालोसिसतिर गयो। हेर्नुहोस् त, यहाँबाटै क्लियरली थाहा हुन्छ हामीलाई मिल्यो कि मिलेन। सुरुमा पिएचसँग मिलाउनु पर्यो, पिएच के छ? एसिडोसिस छ, तर CO2 respiratory के छ? अल्कालोसिस छ, मिलेन नि त योसँग, भनेपछि केसँग मिल्यो? मेटाबोलिकसँग मिल्यो होइन। एसिडोसिस भनेपछि मेटाबोलिक भयो, रेस्पिरेटरी त हुनै सकेन, सी हुन सकेन है, भनेपछि एबिडी चाहिँ छ अप्सनमा। अब हेर्नुहोस् है त, अब यो कम्पेन्सेटरी न नन कम्पेन्सेटरी हो, यसले नै थाहा हुन्छ है त, है त। भनेपछि यो डी मात्रै त हुन सक्दैन एन्सर है, भनेपछि कि एबी कि ए हो कि बी हो। अब हामीलाई यो कम्पेन्सेटरी रेस्पिरेटरी अल्कालोसिस हो कि सेकेन्डरी रेस्पिरेटरी अल्कालोसिस भइरहेछ त भनेर छुट्याउनु पर्यो। अब हेर्नुहोस्, अघिकै फर्मुला गरौँ है, अघिकै फर्मुला गर्ने हो हामीले चाहिँ PCO2 winters formula गर्नु पर्यो अब है त। मेटाबोलिक एसिडोसिसको लागि कम्पेन्सेसनको लागि विन्टर्स फर्मुला भनेको कति हो? 1.5 इन्टु बाइकार्बोनेटको भ्यालु है त, ओके, प्लस 8 प्लस माइनस 2 भनेपछि 1.5 बाइकार्बोनेटको भ्यालु 12 होइन। अब यो गर्नु त कति भयो त? प्लस 8 प्लस माइनस 2 भनेपछि कति भयो त यो है? 18 भयो होइन। सो यो 18 भयो है त। म मिस्टेक छ भने गर्नु है त, यो क्यालकुलेसन तपाईँहरूले गर्दा हुन्छ। भनेपछि कति भयो त यो? ओके, 26 प्लस माइनस 2 भयो है त, 26 प्लस माइनस 2 है त। भनेको 24 टु 28 चाहिँ कम्पेन्सेसन हो भन्ने बुझ्यो। PCO2 को यदि भ्यालु चाहिँ 24 टु 28 तिर छ है त, ओके, भने त यो कम्पेन्सेसनतिर गइरहेछ भन्ने बुझ्नु पर्यो। Okay, it is going towards compensation होइन, ओके, कम्पेन्सेसनतिर गइरहेछ भन्ने बुझ्नु पर्यो। अब हेर्नुहोस्, अब ठिक छ, 24 टु 28 पो राम्रो कम्पेन्सेसन हो होइन, भनेपछि त्यो त के भयो त हाम्रो नन कम्पेन्सेटरी भयो। Okay, non compensatory respiratory alkalosis भयो क्या। Okay, non compensatory. So compensatory यदि हाम्रो चाहिँ PCO2 value, okay, PCO2 चाहिँ हाम्रो 24 दिएको थियो भने चाहिँ कम्पेन्सेटरी हुन्थ्यो, तर PCO2 त 18 भनेपछि त्यो त गडबड भइरहेछ भनेपछि त अल्कालोसिस त एकदम होइन धेरै भइरहेछ, PCO2 होइन धेरैले घटिरहेछ, चाहिने भन्दा बढीले घट्यो क्या, शरीरले चाहिने भन्दा बढी घटायो है त, जति चाहिने थियो त्यति घटाएन, त्योभन्दा बढी घटायो। सो यसको एन्सर चाहिँ के भयो त? Clearly it is metabolic acidosis with non compensatory. यदि क्वेसनमा चाहिँ PCO2 हामीलाई 27 दिएको भए कम्पेन्सेटरी नै हुन्थ्यो है त। सो यो भ्यालुतिर आउनु पर्यो क्या है त, निकालेको यो भ्यालुतिर आउनु पर्यो, ठिक छ। कम्पेन्सेटरी रेस्पिरेटरी अल्कालोसिस भयो है त, यदि यो भ्यालुतिर आयो भयो, यो भ्यालुतिर त आएन, नन कम्पेन्सेटरी। ओके, सो यसको चाहिँ ड्युअल भयो, मेटाबोलिक एसिडोसिस पनि छ है त। प्राइमरी के हो? प्राइमरी मेटाबोलिक एसिडोसिस हो। ओके, सेकेन्डरी चाहिँ यो भयो। तपाईँलाई यो क्वेसनमा चाहिँ प्राइमरी कुन हो भनेर सोध्यो भने त मेटाबोलिक एसिडोसिस नै हो नि त प्राइमरी त है, यो चाहिँ सेकेन्डरी हो। किन प्राइमरी किन होइन होइन भने चाहिँ पिएचसँग हेर्नु न, पिएच त एसिडोसिसतिर छ है त। सो पिएच एसिडोसिस छ भने प्राइमरी पिएच जुन हो त्यही प्राइमरी हुन्छ। सो निमोनिक्स भनेको के हो? सजिलो छ, पी फर पिएच हेर्ने, P for primary. Okay, pH हेरेर प्राइमरी पत्ता लगाउनुपर्छ है त। पिएच एसिडोसिसतिर गयो भने प्राइमरी एसिडोसिसै भयो, पिएच अल्कालोसिसतिर छ भने प्राइमरी अल्कालोसिस नै भयो है त। सो यसरी चाहिँ गर्नु पर्यो है, ठिक छ। सो यदि क्वेसनमा यो 18को साटो चाहिँ हाम्रो कम्पेन्सेसनतिर को भ्यालु दियो भने फेरि एन्सर त ए हुन्थ्यो है त। त्यसरी यो चाहिँ अलिकति एडभान्स क्वेसन भयो है त। सो यसरी चाहिँ हामीले चाहिँ हुन्छ नि एसिड बेस डिसअर्डर गर्न सकिन्छ है। अब मैले कजेसहरू, सो रिड the causes होइन, causes of respiratory acidosis, respiratory alkalosis होइन, मेटाबोलिक एसिडोसिस, मेटाबोलिक अल्कालोसिस है, त्यो चाहिँ कजेसहरू पनि तपाईँहरूले चाहिँ पत्ता लगाउनु पऱ्यो है त। तपाईँले आफै खोज्नुहोस् होइन, सजिलो छ है त। सो मेटाबोलिक एसिडोसिसको लागि ओके तपाईँहरूले चाहिँ कजेस है, कजेसहरू चाहिँ ओके रेस्पिरेटरी एसिडोसिसको कजेस के हो ओके थाहा हुनु पर्यो है त। रेस्पिरेटरी अल्कालोसिसको कजेस के हो थाहा हुनु पर्यो है त। Okay, you should know the causes है त है। मेटाबोलिक एसिडोसिसको कजेस के के हो, मेटाबोलिक अल्कालोसिसको कजेस के के हो थाहा हुनुपर्छ। Okay, there are many causes है त, you should know okay doctors. So यसको चाहिँ म डिटेलमा चाहिँ म जान्न, जस्ट रिमेम्बर that है त, रिमेम्बर that कि you should know important causes. Metabolic एसिडोसिसको लागि त तपाईँहरूले मड पाइल्स जान्नै पर्छ है। मड पाइल्स भन्ने छ, यो चाहिँ anion gap, high anion gap okay. योबाट तपाईँहरूलाई थाहा नै छ, एमबाट के आउँछ त, मिथानोल पोइजनिङ होइन, युरिक के छ, युरेमिया छ, डीबाट डायबेटिक किटो एसिडोसिस छ होइन, पीबाट प्रोपाइलिन ग्लाइकोल है त। यो निमोनिक्सहरू चाहिँ आईबाट आइसोनियाजाइड अथवा आइरन ट्याब्लेट, एलबाट ल्याक्टिक एसिडोसिस ओके, ईबाट इथाइलिन ग्लाइकोल पोइजनिङ, एसबाट सेलिसाइलेट पोइजनिङ छ। Okay, remember this. Also remember the normal है, नर्मलको लागि हार्ड निमोनिक्स छ है त, हार्ड एस भनेर ओके निमोनिक्स छ है त। एचबाट हाइपरक्लोरेमिया, एबाट Addison disease okay, renal tubular acidosis है त। यो चाहिँ नर्मल एनायन ग्याप। अब एनायन ग्यापको पनि कुरा गरौँ है त लास्टमा चाहिँ। ओके, एनायन ग्याप के हो त होइन, एनायन ग्याप हामीले अघि नर्मल त गरिसक्यो होइन, नर्मल के हुन्छ भनेर। So let's calculate the plasma anion gap. So anion gap कसरी क्यालकुलेट गर्ने छ, हामीलाई फर्मुला थाहा छ है त। फर्मुला भनेको क्याटायन माइनस एनायन है त। क्याटायनलाई जोड्ने, सोडियम प्लस पोट्यासियम भयो, यहाँ पोट्यासियमको भ्यालु दिएको छ, सो जोड्नु पर्यो है त। एनायन भनेको है, फेरि क्याटायन भने क्याल्सियम जोड्नु हुँदैन है, क्याटायनमा चाहिँ सोडियम र पोट्यासियम मात्रै जोड्ने हो है त। एनायनमा चाहिँ क्लोराइड र बाइकार्बोनेट मात्रै जोड्ने हो फेरि है, अरू जोडेर हुने, फस्फेट जोड्ने होइन फेरि, यो मिस्टेक हुन्छ। ओके, सो सोडियमको भ्यालु कति छ त, 140 यहाँ दिएको छ, 3 पोट्यासियमको दिएको छ है, क्लोराइडको कति दिएको छ, ओके you should know है, 112 दिएको छ, यहाँ भ्यालु हेर्नुपर्छ राम्रोसँग। बाइकार्बोनेट कति दिएको छ, 16 दिएको छ है त। So case of metabolic acidosis है। सो यो चाहिँ हाई एनायन हो कि नर्मल एनायन ग्याप हेर्नु पऱ्यो नि त मेटाबोलिक एसिडोसिसको केसमा। सो कति भयो, 143 माइनस यो कति भयो त, 118, 128 भयो होइन। 128 भनेपछि 15 आयो होइन एन्सर। सो 15, सो 15 है त, एन्सर बी आयो। सो बी भनेपछि के भयो, नर्मल भयो कि हाई भयो त, के भयो त, नर्मल भयो कि हाई भयो त? भ्यालु कति थियो त अघि हामीले एनायन ग्यापको भ्यालु कति 12सम्म भने होइन, 15 त हाई भयो है त, 12सम्म नर्मल त 8देखि 12 भनेको होइन, सो 15 त हाई भयो, हाई एनायन ग्याप भयो एन्सर है, हाई एनायन ग्याप छ है, high anion gap. Okay, so high anion gap metabolic acidosis भयो। यसरी पनि निकाल्न सक्नु पर्यो है त। सो तपाईँहरूलाई डिकेएको डायबेटिक किटो एसिडोसिसको केस सोध्न सक्छ है, डायबेटिक किटो एसिडोसिस इम्पोर्टेन्ट छ है त, यो चाहिँ छुट्टै पनि गरौँला। Okay, so this was the main आजको टपिक अफ the day है त। एसिड बेस्ड डिसअर्डर कसरी हाम्रो प्राइमरी चारवटा डिसअर्डर कसरी डायग्नोसिस गर्ने विथ कम्पेन्सेसन छ कि छैन, कम्पेन्सेसन पनि हेर्नु पर्यो होइन कम्पेन्सेसनको लागि। तर तपाईँहरूको लेभलमा कम्पेन्सेसन नहेर्नु पनि हुन्छ है, खासै चाहिँदैन। अब गुड टु नो, यो चाहिँ गुड टु नो भयो है, कम्पेन्सेसन चाहिँ गुड टु नो, यो गुड टु नो है कम्पेन्सेसन चाहिँ। तर प्राइमरी डिसअर्डर चाहिँ मस्ट नो, यो चाहिँ मस्ट नो ओके, यो चाहिँ primary disorder you must know है, कजेस थाहा हुनु पर्यो, म्यानेजमेन्ट थाहा हुनु पर्यो है, मस्ट नो। त्यो डिटेलमा चाहिँ मैले गइनँ, ठिक छ। डिटेलमा गयो भने अर्को 1 घन्टा लाग्छ है त। मेटाबोलिक एसिडोसिसको कजेस होइन, यसको कसरी के गर्ने होइन, है त। मेटाबोलिक अल्कालोसिस कजेस, रेस्पिरेटरी एसिडोसिसको कजेस, रेस्पिरेटरी अल्कालोसिस कजेस, त्यो तपाईँहरू छुट्टै हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है लेक्चर। सो कजेसहरूको लागि। So this was the main आज ब्रिफमा होइन। अलिकति फास्ट भयो भने तपाईँहरूले चाहिँ पछि गएर युट्युबमा गएर पनि चेक गर्न सक्नुहुन्छ, स्लो गरेर हेर्दा हेर्दा पनि भयो है। बुझेको छैन भने तपाईँले स्लो गर्दा भयो। जस्ट रिमेम्बर कि नर्मल भ्यालुज याद गर्नुहोस् नम्बर वान है त। नम्बर वान स्टेप भनेको नर्मल भ्यालुज याद गर्नै पर्यो। नम्बर सेकेन्ड भनेको प्राइमरी डिसअर्डर याद गर्नु पर्यो। प्राइमरी डिसअर्डरको लागि स्टेप्सहरू 1 2 3 स्टेप याद गर्नु पर्यो हेर्नुहोस्। ओके, ठिक छ। अब कसरी गर्ने, प्र्याक्टिस गर्नु पर्यो है त, होइन? कजेसहरू आफै पढ्नु पर्यो, निमोनिक्सहरू बनाउनु पर्यो है त, र एनायन ग्यापको बारेमा पनि थाहा हुनु पर्यो। यो थाहा पाएपछि तपाईँहरूलाई वान मार्क्समा सोध्यो भने होइन, एमसिक्यू यसरी वान मार्क्समा सोध्यो भने मिलाउनु पर्यो है त, वान मार्क्समा है त। अब सिएसक्यू सोध्यो भने सिएसक्यूमा अब केस दिएर डायबेटिक किटो एसिडोसिसको है त केस दिएर सोध्न सक्छ। Okay, so this much for today है त। मेन कुरा भनेको तपाईँहरू चाहिँ हाई यिल्ड सिरिजमा चाहिँ हेर्नुहोस्, will discuss about diabetic ketoacidosis also. So डिकेएमा endocrine पोर्सनबाट will high yield सिरिजमा हामी डिकेएको बारेमा हामी डिस्कस गर्छौँ। सो डिके डायबेटिक किटो एसिडोसिसको छुट्टै हाम्रो टपिक अफ the day हुन्छ। सो त्योमा पनि तपाईँहरूले चाहिँ यही कुरा थाहा हुनुपर्छ है, यही कुरा एसिड बेस डिसअर्डरको यही कन्सेप्टहरू थाहा हुनुपर्छ। ओके, किनभने सो डायग्नोस्टिक क्राइटेरियामा पनि डायबेटिक किटो एसिडोसिस हो नि त, नामै एसिडोसिस हो नि त। कस्तो एसिडोसिस हो? मेटाबोलिक एसिडोसिस हो है त, मेटाबोलिक एसिडोसिस हो। अब भनेपछि अब बाइकार्बोनेट लो, कति लो भयो भने डायबेटिक किटो एसिडोसिस भन्ने होइन। अरू क्राइटेरिया के छ त होइन? pH low, okay, bicarbonate low, अरू के छ त? इन्सुलिन अबको कुरा आउँदैन यहाँ होइन। मेन कुरा त के आउँछ त? ग्लुकोज भ्यालु कति छ त? डायबेटिक भने चाहिँ glucose value, so plasma glucose level कति भएपछि हामीले त्यो भन्ने होइन। सो हाई नै हुनु पर्यो होइन, हाइपर ग्लाइसेमिया नै हुनु पर्यो। अब म्यानेजमेन्ट कसरी गर्ने? इन्सुलिन होइन, डायग्नोसिसमा इन्सुलिन होइन, म्यानेजमेन्टमा चाहिँ इन्सुलिन चाहियो। ओके, इन्सुलिन दिनै पर्यो है, डिकेमा इन्सुलिन दिनु पर्यो। अब इन्सुलिनको साथसाथै के दिनु पर्यो भन्ने पनि हुन्छ। ओके, फ्लुइड म्यानेजमेन्ट पनि चाहियो। ओके, वेदर अब तपाईँहरूको चाहिँ पोट्यासियम दिनुपर्छै पर्दैन, त्यसको पनि कुराहरू हुन्छ। सो we होइन, यो चाहिँ छुट्टै टपिक अफ the डेको डिस्कसन हो टुडे होइन। अब आज चाहिँ हामीले के गर्यौँ? एसिड बेस्ड डिसअर्डरको बारेमा कुरा गऱ्यौँ। सो मेन भनेको अझै डिटेलको लागि चाहिँ you can watch our lectures होइन, अर जोइन होइन, हाम्रो रेगुलर ब्याचमा जोइन, रेगुलर ब्याचमा डिटेल हुन्छ। सो यो चाहिँ हाम्रो चाहिँ टपिक अफ the day आधी घन्टा भनेको अलिक धेरै नै लम्ब्यो होइन, ठिकै छ। ओके, अरू केही तपाईँहरूको चाहिँ क्वेसन्सहरू छ भने होइन त, तपाईँहरू चाहिँ you can put forward, अथवा तपाईँहरूको चाहिँ क्वेरिजहरू छ भने you can call us होइन, वाट्सएप मेसेन्जरमा अथवा तपाईँहरू चाहिँ भाइबरमा अथवा तपाईँहरूको चाहिँ हाम्रो इनबक्समा होइन, पेजको इनबक्समा गर्न सक्नुहुन्छ। Okay, so thank you all. Doctor Umang, are you there?
हजुर सर।
सो आज इन्ड गर्ने अब, let's end for today or what, केही छ?
हुन्छ सर।
ओके, सो सिनेप्सको चाहिँ तपाईँहरूले चाहिँ फेसबुक पेज अनि युट्युब च्यानलमा गएर पनि लेक्चर्सहरू हेर्न सक्नुहुन्छ। र फर मेन्टरसिप, अब अघि डक्टर उमङले नै भनेको थियो होइन, मेन्टरसिप थोरै गरिदिनु भनेर। So that is also important. अब एभ्री विक चाहिँ तपाईँहरूको चाहिँ प्रोग्रेस के छ त, you should know about the progress. So are you progressing or not है त, that is very important है त। सो अघिल्लो हप्ता र यो हप्तामा प्रोग्रेस छ कि छैन भनेर तपाईँलाई डिटर्माइन गर्ने एउटा आफैलाई थाहा हुन्छ, अर्को मक एक्जामले पनि थाहा हुन्छ। ओके, मक एक्जाम मात्रै होइन है, फेरि मक एक्जाम सजिलो क्वेसन पऱ्यो भने त अभियसली फेरि हाई स्कोर पनि त्यो फेरि फेक स्कोर आउनु पनि सक्छ नि त होइन। मैले चाहिँ स्युडो भन्छ नि होइन, त्यसले स्युडो कन्फिडेन्स दिन्छ, फल्स होइन, त्यो नेरेटिभ सेट गर्छ कि ओहो मैले त धेरै मार्क्स ल्याएँ, मैले त धेरै प्रोग्रेस गरेछु, त्यो पनि हुँदैन हेर्नुहोस्। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ तपाईँहरू आफैले पनि whether you are progressing or not इन्साइटबाटै थाहा हुन्छ है त। त्यो चाहिँ तपाईँहरूले कसरी भन्दाखेरि मेहनत गरेको छ कि छैन त्यो हप्ता, त्यो हप्ता डेली कतिको पढ्नुभयो अथवा क्लासेसहरू कतिको लिनुभयो, प्र्याक्टिस कतिको गर्नुभयो भन्ने पनि म्याटर गर्छ है त। So not only the mock exam अथवा तपाईँहरूको स्कोरले भ्यालिडेट गर्छ, अरू कुराहरूले पनि तपाईँको भ्यालिडेट गर्छ है त, प्रोग्रेस गरेछ कि छैन भनेर। सो एभ्री विक प्रोग्रेस गर्नु पर्यो। Every week are you taking regular classes or not, or are you practicing or not, or are you doing self study or not? Okay, that is very very important. र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ क्युरियोसिटी छैन भने चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, मेडिकल सेक्टरमा क्युरियस हुनु पर्यो है त, किन यो डायग्नोसिस यो भयो, किन यो भएन भन्ने क्युरियस हुनु पर्यो है त, नत्र भए त गाह्रै छ। क्युरियोसिटी अल्सो होइन म्याटर्स। अब अर्को कुरा, अब क्वेसन्सहरू त प्र्याक्टिस गर्दै गर्नु, जति क्वेसन गर्न सकिन्छ त्यति राम्रो। सो मक एक्जाम छुट्याउनु भएन, क्वेसन्सहरू प्र्याक्टिस गर्न छुट्याउनु भएन। ओके, निमोनिक्स आफै बनाउनु पर्यो है त। Okay, make mnemonics. So आज हामीले के गर्यौँ त, कन्सेप्ट पनि सिक्यौँ, एमसिक्यू पनि गऱ्यौँ होइन। सो कन्सेप्ट पनि गऱ्यो, एमसिक्यू पनि गऱ्यो, निमोनिक्सहरू पनि भन्यो, मेन्टरसिप पनि भयो, सबै भयो होइन। So 10 must know points. Okay, 10, what are the 10 must know points है त भन्ने कुरा पनि आउँछ होइन। सो एसिड बेस डिसअर्डरको नाउ होइन, let's talk about 10 must know points है त फाइनली। ओके, त्यो गरेर चाहिँ सो 10 मस्ट नो पोइन्ट भनेको नम्बर 1 भनेको normal values, remember the normal values है, 1 number point. Okay, so number second, remember how to calculate anion gap. Okay, anion gap कसरी क्यालकुलेट गर्ने यो गर्नु है त। यदि पोट्यासियमको भ्यालु दिएको छैन भने सोडियम मात्रै राखे हुन्छ है। क्वेसनमा पोट्यासियमै दिएको छैन, भ्यालु नै दिएको छैन भने खोजेर बस्ने होइन है, सोडियम मात्रै राख्ने है त। सो त्यो क्वेसन हेरेर हुन्छ। ओके, नम्बर 3 भनेको है त यो स्टेप 3 स्टेप्स, नम्बर 3मा 3 स्टेप यो चाहिन्छ, कसरी डायग्नोसिस गर्ने, प्राइमरी डिसअर्डर कसरी डायग्नोसिस गर्ने भयो। ओके, नम्बर 4 भनेको है त कम्पेन्सेसन कसरी गर्ने रहेछ है त, विन्टर्स फर्मुला के हो त यो चाहियो होइन, कम्पेन्सेसन के रहेछ त है त, यो कुरा चाहियो है त। नम्बर 5मा कजेसहरू चाहियो तपाईँको, कजेस है त, causes of metabolic acidosis, causes of metabolic alkalosis है त, यो हरेकको चाहियो है त। हरेकको चाहियो भनेको नम्बर 5मा कजेसहरू, चारवटाकै कजेसहरू थाहा हुनु पर्यो। ओके, अब नम्बर 6मा चाहिँ ओके you should main भनेको यहाँ छ होइन। सो एनायन ग्याप यो तपाईँले निकाल्नु भयो नि, सो हाई एनायन ग्याप र नर्मल एनायन ग्याप है त, इम्पोर्टेन्ट चाहिँ यो छ है त। सो एनायन ग्यापको कजेसहरू र नर्मल एनायन ग्यापको पनि कजेसहरू चाहिँ थाहा हुनु पऱ्यो है, भेरी इम्पोर्टेन्ट पोइन्ट है त, यो इम्पोर्टेन्ट पोइन्ट छ है त। मेटाबोलिक एसिडोसिसको हाई एनायन ग्यापको कजेसहरू र नर्मल एनायन ग्यापको कजेसहरू यो थाहा हुनु पऱ्यो है त, ठिक छ। सो अर्को कन्सेप्ट चाहिँ के पनि थाहा हुनु पऱ्यो भन्दाखेरि हेर्नुहोस् होइन, अब सो अलवेज होइन तपाईँलाई चाहिँ म अलवेज सजेस्ट गर्छु होइन, नम्बर 8 पोइन्ट चाहिँ ओके सिम्पल स्टेपमा नै तपाईँहरूले डायग्नोसिस ओके निकाल्न सक्नु पर्यो भने चाहिँ अब सिम्पल स्टेप भनेको पिएचबाट प्राइमरी डायग्नोसिस निकाल्नु पर्यो, प्राइमरी डिसअर्डर है त, पिएच हेरेर प्राइमरी डिसअर्डर निकाल्ने हो भन्ने कुरा मैले यहाँ डिस्कस गरेँ नि त, यही हो है, यही हो, ठिक छ। पिएचबाट प्राइमरी डिसअर्डर थाहा हुने हो है त, पिएच एसिडोसिस छ भने प्राइमरी डिसअर्डर पनि एसिडोसिस हुन्छ है त। सो त्यसरी चाहिँ थाहा हुनु पर्यो है त। नम्बर 9 भनेको चाहिँ सो तपाईँहरूको लागि स्पेसली अब हुन्छ नि, अब क्वेसन अब जस्तो प्र्याक्टिकली पनि एबिजी होइन, एबिजी एनालाइसिस गर्न त सक्नु पऱ्यो, arterial blood gas analysis. Okay, कुन आर्ट्रीबाट लिने रहेछ है त यसको, ओके युज इन्डिकेसन के हो एबिजीको, एबिजीको इन्डिकेसनहरू के हो, ओके त्यो पनि थाहा हुनु पर्यो। Okay, even you should know about lactate है त, एबिजीमा के के होइन भ्यालुजहरू हेर्नु पर्यो त होइन। So you look at the pH, PCO2 होइन, PO2 है त, बाइकार्बोनेट, ल्याक्टेट है त, सोडियम, पोट्यासियम सबै हुन्छ नि होइन, क्लोराइड एबिजीमा सबै हुन्छ, क्लोराइड होइन, बाइकार्बोनेटदेखि लिएर अरू के छ त, क्लोराइड भयो, इभन क्याल्सियम होइन। So ABG arterial blood gas एनालाइसिसको होइन। नम्बर 10 भनेको याद गर्नु कि होइन कुन चाहिँ टपिक चाहिँ एकदम हुन्छ नि यो एसिड बेस डिसअर्डरमा लाइक डिके होइन, यो त जान्नुपर्छ भन्ने चाहियो नि त है त। DKA is very very important होइन एसिड बेस डिसअर्डरमा। ओके, अथवा पोइजनिङहरू, ओके कुन कुन पोइजनिङ चाहिँ चाहिन्छ acid base disorder. Okay, even you should know about lactic acidosis.
होइन? कुन कुन यो सोध्न सक्छ नि त, ल्याक्टिक एसिडोसिस केले गर्दा हुनसक्छ, होइन? Even drugs can cause lactic acidosis, होइन? So what are the drugs? Metformin हुनसक्छ है ल्याक्टिक एसिडोसिस गर्नलाई है त। भनेपछि थाहा हुनु पऱ्यो कुन चाहिँ हिट कुन चाहिँ छ त। सो हाइपोभेन्टिलेसनको होइन, कजेसहरूमा हाइपोभेन्टिलेसन, हाइपर भेन्टिलेसन, यो रेस्पिरेटरी एसिडोसिस र अल्कालोसिसमा चाहियो, होइन? त्यो पनि इम्पोर्टेन्ट छ। Okay, even you should know about COPDs। भनेपछि कुन कुन टपिकहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ यो एसिड बेस डिसअर्डरमा, सिओपिडी, रेस्पिरेटरी फेलियर्सहरू, ओके, रेस्पिरेटरी फेलियर, होइन? यो चाहिँ चाहियो है रेस्पिरेटरीमा पनि। इभन, होइन, तपाईँले भने जस्तै एडिसन डिजिजमा what will happen in Addison disease, होइन? यो पनि त चाहियो नि। एडिसन डिजिजमा त, होइन, नर्मल एनायन ग्याप, होइन, मेटाबोलिक एसिडोसिस किन हुन्छ हो, त्यो कन्सेप्टहरू पनि चाहिन्छ है। त्यो अलिक एडभान्स हो, तर तपाईँहरूलाई चाहिँ चाहिन्छ, इम्पोर्टेन्ट पनि छ। Okay, so this much for today है। So thank you all. So thank you to Doctor Umang as well है त। अब नेक्स्टमा हाम्रो, so Doctor Umang will tell, होइन, हाम्रो नेक्स्ट विकमा चाहिँ हाम्रो के हुन्छ भनेर, होइन? मेबी, होइन, अब so another mentor will take the session. So every week we are doing. So like गर्नु होला, होइन, सेयर गर्नु होला मेन कुरा र thank you है। Doctor Umang, anything you want to add?
होइन sir, we will keep on working, होइन? Next week we will come up with a new topic, होइन? आजको लागि एन्ड गरौँ आजको लागि।
यस, सो नेक्स्टको लागि चाहिँ हामी चाहिँ अगाडि नै इन्फर्म गरौँला, होइन? मेन हामीले अगाडि नै इन्फर्म गर्न आवश्यकता पर्छ है। सो नेक्स्ट विक हाम्रो हुन्छ भनेर चाहिँ सबैलाई चाहिँ इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुपर्छ। सो ओके, युट्युबमा र फेसबुक पेजमा चाहिँ you can watch है त this lectures. Okay, thank you all.